नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2076 का लागि 7वटा पुस्तकको सूची सार्वजनिक गरेको थियो। सूचीमा विमल निवाको जोकरको बन्दुक, तीर्थ श्रेष्ठको धर्सै धर्साको चक्रव्यूह, त्यस्तै गरी भुवन ढुङ्गानाको परित्यक्ता योगी धर्म मास रसको महारस निघण्टु तथा त्यसै गरी चन्द्रप्रकाश बानियाँको महारानी, ललित विष्टको मोहपथ र शारदा शमशेरको यात्रा समावेश थिए। र पुरस्कारका निमित्त गुठीलाई प्राप्त 151 मध्ये 7 पुस्तकलाई पुरस्कार छनौट समितिले रोजेको थियो। त्यसमध्ये पनि चन्द्रप्रकाश बानियाँको महारानी पुस्तकलाई 2076 को मदन पुरस्कार प्रदान गरिने भएको छ। र प्राय ऐतिहासिक प्रसङ्गका पुस्तकहरू अनुसन्धान गरी लेख्न रुचाउने बानियाले यो किताबमा पर्वतको एउटा ऐतिहासिक घटनालाई समेट्नु भएको छ। तत्कालीन चौबिसे राज्य पाल्पाको राजधानी बेनी बजारको पश्चिम खण्ड कुरिला खर्क देवीको मन्दिर छ, जहाँ जुन देवी महारानीको नामले प्रसिद्ध छिन् र महारानी त्यतै हराएकी हुन् भन्ने किंवदन्ती पनि छ। र सोही ऐतिहासिक पौराणिक घटनालाई गहन खोज अनुसन्धान गरी तयार पारिएको यो किताब गत माघमा विमोचन गरिएको थियो र आज हामी यसै पुस्तकका लेखक तथा 2076 का मदन पुरस्कार विजेता चन्द्रप्रकाश बानियासँग कुराकानी गर्दैछौँ। र पुरस्कार एउटा लेखकले पुस्तक लेखिसकिसकेपछि, एउटा सर्जकले आफ्नो सिर्जना ल्याइसकिसकेपछि उसले आफ्नो मेहनत गरेको हुन्छ। त्यो मेहनत उसले समाजलाई पस्किसकिसकेपछि त्यसबाट उसले रिटर्न भनेको पाठकले पढिदिउन्, राम्रो प्रतिक्रिया दिउन् भन्ने हुन्छ। तर यो सँगसँगै कुनै संस्था या आम व्यक्तिले रुचाइदिएर त्यसलाई पुरस्कृत गरिदियो भने अझ त्यसले सुनमा सुगन्धै थपिदिन्छ। यति बेला हामी यस महारानीका लेखक चन्द्रप्रकाश बानिया हामीसँग जोडिसक्नु भएको छ। यति बेला उहाँ पोखरामै हुनुहुन्छ। बानियाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्ते पनि।
आराम हुनुहुन्छ?
आराम, बिल्कुल बिल्कुल।
अब तपाईँको कृति मदन पुरस्कार प्राप्त गर्न सफल भएको छ, कस्तो लागिरहेको छ अहिले?
स्वाभाविक हो, हरेक कुरा सानो सानो होस् वा ठुलो होस्, प्राप्ति हुँदा मान्छे खुसी हुन्छ, गुमाउनु पर्दा दुखी हुन्छ। यो स्वाभाविक रूपमा यो मानवीय स्वभाव हो। ममा पनि त्यो स्वभाव रहने स्वाभाविक हो र स्वाभाविक खुसी छु।
आम मानिसले धेरै सोधिरहने या तपाईँलाई अब यो पुरस्कार जितिसकिसकेपछि धेरै सञ्चारकर्मीहरूले सोधिरहने जिज्ञासा पनि हुनसक्छ। म त्यही जिज्ञासा नै यहाँसँग राख्छु। हुन त अब कुनै पनि लेखकले आफ्नो सिर्जना पस्किसकिसकेपछि आम पाठकले रुचाइदिउन्, पढिदिउन्, राम्रो प्रतिक्रिया दिउन् भन्ने स्वाभाविक हुन्छ।
हजुर,
तर यस किसिमको पुरस्कार चाहिँ आफूलाई नै पर्ला, आफ्नै पोल्टामा आउला भन्ने अपेक्षा चाहिँ यहाँको थियो कि थिएन?
म त्यस्तो स्थापित लेखक पनि होइन, साहित्यकार पनि होइन र जाँगर भएको मान्छे पनि होइन। बाध्यतावश भनौँ कि अथवा जरुरी हो मैले लेख्नुपर्ने त्यो समाजको निमित्त र लेखेँ। त्यो मैले समाजलाई दिनको निमित्त मात्रै लेखेको थिएँ, मैले कुनै पुरस्कारको अपेक्षा राखेको थिएन। धेरै धेरै मेहनत गरे पनि होइन, सामान्य ढङ्गबाट लेखेर समाज सामु भनौँ न, खास गरेर मेरै आफ्नै बन्धुहरूका माझमा यो लगेको हुँ। त्यसरी यत्रो ठुलो अपेक्षा थिएन, अनपेक्षित रूपमै यो पुरस्कार प्राप्त भयो भन्दा हुन्छ त्यसले।
अब यहाँ राजनीतिज्ञ पनि विगतमा यहाँ म्याग्दीबाट प्रतिनिधित्व गर्नुभयो, अब अहिले पोखरामा बस्नुहुन्छ, बसिरहनु भएको छ। यो ऐतिहासिक पृष्ठभूमिमा रहेको एउटा कथा जसलाई कथाको रूपमा लिइन्थ्यो, जुन यथार्थ पनि हो, पछिल्लो समय कथाको रूपमा यसलाई चित्रण गर्दै पनि आइएको थियो। यो महारानी कसरी यहाँले तयार गर्नुभयो, कति समय लाग्यो?
हजुर, मलाई बाध्यतावश यो सङ्कटकालमा म्याग्दी छोड्नु पर्ने भयो। म्याग्दी छोड्नु बेलामा मैले बाहिर गएर बस्नु परे पनि समाजको लागि केही दिनेछु भनेर पहिले प्रतिबद्धता गरेको थिएँ समाज सामु। मैले एक दुईवटा उपन्यासहरू इतिहास सम्बन्धित, किनभने इतिहास लेख्नलाई प्रमाण पाइएन, बिना प्रमाणको इतिहास लेख्नु भएन।
पक्कै।
किंवदन्तीमा रहेका ऐतिहासिक कथाहरूलाई मैले कमसेकम पर्वतको कथा सबै सिङ्गो आउने गरी त्यो 500 वर्षको इतिहास आउने गरी लेख्नेछु भनेर हिँडेको थिएँ।
र त्यही बाहिर गएँ, काठमाडौँ बसेँ, त्यहाँबाट पोखरा आएँ, लेख्ने मेसो परेको थिएन। गएको वर्ष चाहिँ सामग्रीहरू मैले धेरै भनौँ न 10-15 वर्ष अघिदेखि नै दिमागमा पनि खेलिरहेको थियो कथा र सामग्रीहरू पनि जोर जम्मा गर्दै थिएँ। र अन्तिममा 76 को वैशाखको 15 गतेदेखि लेख्न सुरु गरेर भदौको 15 गते सिद्ध्याएँ। 5 महिनामा मेरो भनौँ न 5 महिनाको मेहनतमा पाण्डुलिपि तयार भयो। तर यसको लागि मैले 10 वर्ष अगाडिदेखि, कमसेकम 10-15 वर्ष अगाडिदेखि योजना चाहिँ बनाउँदै थिएँ।
अब यो पुस्तक धेरैले पढि पनि सक्नुभएको होला, कतिले अब यो मदन पुरस्कारको सूचीमा परिसकिसकेपछि नि पढ्नुभयो होला। अझ भनौँ अब मदन पुरस्कार नै पाइसकिसकेपछि त झन् यसको डिमान्ड बढ्ने स्वाभाविक पनि छ, धेरैले पढ्नु पनि हुन्छ। ठ्याक्क भन्दाखेरि यो पुस्तक कस्तो किसिमको पुस्तक हो?
हजुर, यो पुस्तक मूलत इतिहासै हो भनेको छु मैले, तर इतिहास चाहिँ पुनर्लेखन हो। पुनर्लेखन यस अर्थमा कि 24 राज्यहरूको इतिहास लेखिएकै छैन, एउटा पाल्पा बाहेक अरू अरू राज्यहरूको इतिहास लेखिएको छैन। स्वभावतः पर्वतको पनि कुनै इतिहास त्यस्तो व्यवस्थित इतिहास लेखिएको छैन। त्यसैले यो इतिहासको गर्भमा बिलाएका घटनाहरू, दबेका घटनाहरू लाई बाहिर ल्याउनु पर्छ भन्ने हिसाबले मैले के ध्यान राखेको छु त्यो लेख्दाखेरि भने, पहिलो कुरो त इतिहास आउनै पर्छ। दोस्रो कुरो भनेको हाम्रो इतिहास भनेको त्यहाँ चाहिँ किंवदन्तीमा आधारित थियो। अब किंवदन्ती भने त किंवदन्ती नै हो, त्यहाँ त अनेक खालका तिलस्मी कुराहरू परेका हुन्छन्। त्यसलाई सत्य पहिचान गरेर सत्यको आधारमा किंवदन्तीहरू अथवा लोककथनहरूलाई उभ्याउने कोसिस गरेको छु, एउटा कुरो। त्यसैले त्यो इतिहास हो, इतिहासको पुनर्लेखन हो भन्छु मैले। अनि दोस्रो कुरो के गरेको छु भने तत्कालीन समाजको भाषा भाषिका प्रयोग गर्ने कोसिस गरेको छु। पात्रहरूको बिचमा संवाद गराउँदा तत्कालीन पर्वत राज्यको भाषा प्रयोग गरेको छु। अनि अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने तत्कालीन राज्य व्यवस्था कसरी सञ्चालन हुन्थ्यो त्यो पनि देखाउने कोसिस गरेको छु। सँगसँगै तत्कालीन समाजका रीतिरिवाज परम्पराहरूको बारेमा पनि केही आओस् भन्ने हिसाबले त्यसरी तयार गरेको छु। त्यसैले त्यो चाहिँ एक खालले 24 राज्यको शासनकालको बेलाको भन्नाले आजभन्दा करिब 300 वर्ष अगाडिको सम्म आउँछ त्यो कथा। त्यो तत्कालीन समाजको चाहिँ ऐना देखाउने कोसिस गरेको छु।
अब पक्कै पनि तपाईँले अब यसलाई हामीले उपन्यास भन्दै गर्दा पनि यहाँले ऐतिहासिक पृष्ठभूमिमा रहेर इतिहासका कुरालाई र ती किंवदन्तीहरूलाई पनि जोड्न त्यत्तिकै र तथ्याङ्क मिति तिथिका कुराहरूलाई पनि त्यत्तिकै जोड्नलाई चुनौतीपूर्ण पक्कै पनि थियो होला।
त्यसैले
त्यो सँगसँगै यहाँले जसरी पर्वत भाषाको कुरा गर्नुभयो, जसलाई खस भाषापछिको सम्भवतः अर्को भाषा सभ्य भाषाको हिसाबले त्यति बेला हेरिने भाषाको रूपमा पर्वत भाषालाई पनि लिइन्छ।
हजुर
यसरी हेर्दा यी सबै कुरालाई मिलाउनका लागि कतिको सहज असहज कतिको थियो?
स्वाभाविक रूपमा अप्ठ्यारो त हुने भयो। तत्कालीन भाषा अब अहिले खोजेर पाइँदैन, किनभने व्यवस्थित साहित्य लेखिएको छैन। साहित्य नलेखिएसम्म भाषा आउँदैन। मैले भाषा कहाँ खोज्नु पर्यो भने स्क्रिप्टहरूमा खोज्नु पर्यो। त्यहाँ चाहिँ ताम्रपत्रहरू छन् होइन, अरू लिखतहरू छन्, दान बकसका राज्यबाट गरिएका। तत्कालीन भाषा त्यसरी इन्स्क्रिप्टहरूमा खोजेर एकदम चुनौतीपूर्ण थियो। र कति सफल भएँ कति भएन त्यो त भाषाशास्त्रीहरूले जान्ने कुरा भयो। त्यो निकै गाह्रो थियो। अर्को सँगसँगै के छ भने त्यो पर्वतको इतिहास लेख्नु परेपछि तत्कालीन समयको कमसेकम जुम्ला डोटीदेखि लिएर यता गोर्खासम्मको इतिहास पनि अध्ययन गर्नुपर्ने र घटनाहरू मिलाउनु पर्ने, त्यो पनि निकै गाह्रो थियो। केही साथीहरूसँग सहयोग लिएर, इतिहास विज्ञ साथीहरूसँग सहयोग लिएर ट्याली गर्ने कोसिस गरेँ। त्यसैले यो दुईटा कुराहरू मिलाउँदा मलाई निकै मेहनत त गर्नै पर्यो। अब कतिको सफल भयो भन्ने कुरा त अझै यो पाठक प्रतिक्रियाले मात्रै भन्ने छ। अहिले अब पुरस्कार पाउँदैमा त्यो भयो भन्न सकिँदैन होइन, त्यो त्यही हो भन्न सकिँदैन। र एउटा कुरा के थियो भनेपछि पर्वतको भाषा भनेको खस भाषा नेपाली भाषातिर हिँड्दा थाल्दाको पहिलो पाइलो हो।
पक्कै।
त्यसैले खस भाषा, जुम्ली सिन्जाली भाषा अथवा डोटेली भाषाभन्दा पर्वतको भाषा अलिक परिष्कृत थियो र त्यो पर्वतको भाषा कास्कीसम्म आउँदा भनौँ न, कास्की तनहुँसम्म आउँदा अथवा भानुभक्त कालसम्म आउँदा पनि योभन्दा पर्वतमा भएको भाषा अझ अलिक परिष्कृत देखिन्छ। त्यो क्रियापदहरू गएका थिया भन्ने त्यो दुईटा जुन जोडिन्छ नि क्रियापदहरू, भानुभक्तकोमा गएका थिया भनेर लेखिएको हुन्छ, पर्वतको भाषामा गएका थिए भनेर लेखिन्छ। त्यसैले अलिकता परिष्कृत छ भाषा, त्यो व्याकरण नै पनि अलिकता परिष्कृत हुने बाटोमा देखिन्छ। त्यसैले त्यही खालको प्रयोग गरेको छु त्यो भाषामा।
अब तपाईँ एक राजनीतिक कर्मी, महारानी उपन्यास तत्कालीन एउटा यो 22-24 राज्यकालमा साना राज्यबीचमा हुने यो पारस्परिक खिचातानी जालझेलबाट पार पाउनका लागि राजा रजौटाले अपनाउने कूटनीति, चालबाजी यो ऐतिहासिक विषयमा समेटेर यहाँले लेख्नुभयो।
हजुर
प्राय यो ऐतिहासिक राजनीतिलाई यहाँले पनि बुझ्नु भएको छ र वर्तमान राजनीतिलाई त नजिकबाटै बुझ्नु भएको छ। यसरी हेर्दा तुलना गरौँ न, के समानता हुँदो रहेछ अहिलेसम्म आउँदा पनि?
हजुर, समानता त उस्तै उस्तै हो, तर अहिलेको भन्दा मैले त्यो जे भेटाएँ त्यो हेर्दाखेरि कमसेकम पर्वत राज्य चाहिँ अहिलेको शासन व्यवस्थाभन्दा अझ लोकतान्त्रिक देखिन्छ। त्यहाँ चाहिँ सबै गाउँबुढाहरू भन्ने सबै मान्छेहरू राज्यको हरेक नीति निर्णयमा निर्माणमा सहभागी भएको देखिन्छ। साना साना कुराहरू पनि राज्यले आफै निर्णय गर्दैन, राजाले आफै गर्दैन। राजसभा हुन्छ, त्यो राजसभालाई सोध्छ सबै कुराहरू, राजसभाले गरेको निर्णयहरू उसले पालना गर्छ। मैले यो काटेर जान्न सक्दिनँ भन्छ बारम्बार। अब राजाले कुनै दान दिनु पऱ्यो भने पनि त्यसमा चाहिँ चौतरियाहरूको भारदारहरूको सिग्नेचर चाहिन्छ, उनको सिग्नेचर बिना राजाले मात्रै दिन सक्दैन कुनै दान बकस पनि। त्यसरी हेर्दाखेरि अहिलेभन्दा त्यो बेला चाहिँ अझ परिष्कृत जस्तो देखिन्छ पर्वतको राज्य, र त्यही भएर अन्तिमसम्म टिक्यो होला। जस्तै कस्तो छ भने इतिहास हेर्दा पहिलो लडाइँ नै गोर्खा र चौबिसे राज्यहरूको बिचमा हुन्छ र पर्वत राज्यकै राजाले चौबिसे सेनाको नेतृत्व गरेको हुन्छ र त्यो तनहुँको मा एउटा लडाइँ हुन्छ दुईजनाको बिचमा। गोर्खा यति नराम्रोसँग हार्छ कि त्यसमा चाहिँ बलिबानिया शहीद हुन्छन्, सरदार बलिबानिया। केआर सिंह बस्नेतलाई चाहिँ समातेर बेनीमा लगेर कब्जामा राखिन्छ र पछि पृथ्वीनारायणले के सम्झौता गर्छन् भने त्यो केआर सिंहलाई छोडिदेऊ, मैले बाँचिन्जेल चाहिँ तिमीहरूतिर फर्केर हेर्दिनँ, दखल गर्दिनँ भनेपछि केआर सिंहलाई छोडिदिन्छ र पृथ्वीनारायण बाँचिन्जेल उनले पूर्वतिर मात्रै हेरे, पश्चिमतिर उनी फर्केर पनि हेरेन, उनका छोरा नाति मात्रै आए पश्चिमतिर फेरि। त्यसैले त्यो पर्वत राज्य त्यस्तो बलियो हुनुमा त्यो जनतालाई सबै सहभागी भएर राज्यलाई त्यसरी सञ्चालन गरिएको थियो र हरेक घर घर मान्छेहरू राज्यको निमित्त मरिमेट्ने स्थिति थियो र त्यो अन्तिममा 2200 समेत कैयौँ राज्यहरूलाई जितिसकेपछि बल्ल पर्वतलाई पछि त्यो पनि तानसेनलाई पाल्पालाई आफ्नो पक्षमा पार्न सकेपछि अनि बल्ल पर्वतको अवसान भएको छ अथवा पर्वत विजय भएको छ। त्यसैले त्यति बेलाको पर्वतको राज्य एकदम लोकतान्त्रिक गणराज्य भन्दा हुने खालको, होइन, राजा कसलाई बनाउने भन्ने जनताको सहभागिता।
अब जसरी अब यो राजनीतिक हिसाबले हेर्दा यस्तो अवस्था, अब हामीले समानताको हिसाबले दृष्टिकोणले हेरौँ, जहाँ महारानीमा पितृसत्तात्मक सामन्ती व्यवस्थाको संरचनालाई महिलालाई वस्तुकरण गरिएको सन्दर्भलाई यहाँले उठान गर्नुभएको छ। यसरी हेर्ने हो भने अहिलेको वर्तमान अवस्थालाई कसरी तुलना गर्न सकिन्छ महिलाहरूको अवस्था?
हजुर हजुर, त्यो त तुलना गर्न सकिने भएन। अहिले त धेरै परिष्कृत भयो, समाज परिष्कृत भयो, ऐन कानुनहरू परिष्कृत भएर आए। अहिले त महिलाहरूको स्थान धेरै माथि छ भनौँ न। अब लामो समयको दमन अथवा अन्यायमा पर्नु परेको हुनाले पछाडिने कुरा स्वाभाविक हो सिङ्गो समाज। तैपनि अहिले त सबै कुरा कानुनले दिएको छ। त्यति बेला त्यस्तो थिएन, महिलालाई त त्यति महत्त्व दिँदैन थियो। तर पर्वत राज्यले चाहिँ रानीलाई पनि सभामा सभासद मान्थ्यो, रानीलाई पनि मान्थ्यो र रानीलाई पनि सहभागी गराउँथ्यो। कैयौँ निर्णय लिने कुराहरूमा छलफलमा सहभागी गराउँथ्यो, त्योसम्म थियो। र अब त्यो यसमा त यो उपन्यासमा त के छ भने छोरी डोली दिएर पठाउने होइन, उता वरले चाहिँ स्वीकारोस् कि नस्वीकारोस् आफूले डोली पठाउने चलन थियो। ती महारानी पनि त्यसरी पठाइएकै हुन्छ। उता पठाएपछि ऊ चाहिँ त्यही राज्यको धनमाल नै हुन्थ्यो, त्यो राज्यले जसरी प्रयोग गर्न पनि सक्थ्यो। भनेपछि त्यो तुलना त हुनै सक्दैन, त्यो जमानाको र अहिलेको त तुलना हुन सक्ने कुरै भएन।
अब जस्तो यहाँले सुरुमै पनि भन्नुभयो म अलिक अल्छी छु भनेर भन्नुभयो, तर 70 वर्षको उमेरमा पनि अझै यहाँको यो क्रियाशीलता, अझै यहाँको भौजिया नयाँ किताब यहाँको चाँडै नै आउँदै पनि छ सम्भवतः।
हजुर हजुर
यति तयारी यहाँले गरिरहनु भएको छ, यी सबै कुराहरू छन्, कसरी समय यहाँले व्यवस्थापन गर्नुहुन्छ?
हजुर, यो हप्ता
अहिले पछिल्लोचोटि खोज अनुसन्धान ती ठाउँमै जानुहुन्छ या विभिन्न पहिलाका इतिहासहरू अध्ययन गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब त्यो त आवश्यकताले के माग्छ त्यही गर्ने हो, जानुपर्ने ठाउँमा जानुपर्ने हुन्छ। कैयौँ अब कोठामा बसेर अध्ययन गर्ने हुन्छ। अहिले त नेट सेटले पनि धेरै सुविधा दिएको छ। त्यसैले अब मलाई यो फुर्सद किन मिल्छ भन्नुहुन्छ भने म राजनीतिबाट बाहिर पार्टी सदस्य त्यागेको 15 वर्षभन्दा बढी भइसक्यो, झन्डै 20 वर्ष हुन लाग्यो होला। त्यसैले पार्टी राजनीतिमा छैन, व्यवसाय कुनै गर्दिनँ, छोराछोरीले कमाएर खान दिन्छ। त्यसो भएपछि म फुर्सदमै छु भन्दा हुन्छ। बरु चाहिँ अलि रोगी भएको हुनाले काठमाडौँ धेरै लामो समयसम्म उपचारको सिलसिलामा 10-11 वर्ष बसेँ। त्यहाँ बसे, यता आएपछि खास गरेर पोखरा आएपछि म पूर्ण रूपमा लेखनतिर लागेँ र यहाँ आएपछि मैले 4-5 वटा किताब लेखिसकेको छु। अहिले तिनवटा जति प्रकाशित भए, 6 वर्ष भयो यहाँ आएको, 5 वटा जति लेखेको छु। अरू पनि अब जालान् बिस्तारै। मेरो समय त त्यसरी फुर्सदमै छु एकदमै।
अब यो यहाँ जसरी ऐतिहासिक पृष्ठभूमिसँग जोडिएका कथा विषयवस्तुलाई तयार गरेर यहाँले जुन पुस्तकहरू प्रकाशन गरिरहनु भएको छ र अहिलेको अवस्थामा हेर्ने हो भने एउटा लामो समयसम्म राजनीतिमा नि सक्रिय हुनुभयो, एउटा राजनीतिक चेत छ, राम्रैसँगले यहाँलाई त्यसले प्रभावित पारेको छ। यी कुराले इतिहासलाई कहिलेकाहीँ फर्केर हेर्दा या लेख्दै गर्दा आफूले त्यसलाई व्याख्या गर्नु पर्दाखेरि कतै म प्रभावित भएँ या मलाई राजनीतिक चेतले चाहिँ पूर्वाग्रही बनायो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर, त्यस्तो छैन। मैले जब लेख्न बस्छु अथवा कुनै कुराको अध्ययन गर्छु अथवा त्यसको विश्लेषण गर्छु, मैले त्यो आग्रहहरू सबै बाहिर राखेर गर्छु। विशुद्ध रूपमा विषयमा केन्द्रित हुने कोसिस गर्छु र त्यसलाई अनेक कोणबाट हेर्ने कोसिस गर्छु। जस्तै यसभन्दा अगाडि, ठ्याक्कै योभन्दा अगाडि, महारानीभन्दा अगाडि मृत्यु संस्कार मन्थन भनेर एउटा किताब निकालेको छु, त्यो प्रकाशित भएको छ। त्यो किताब लेख्न मलाई झन्डै 2 वर्ष पुरै लाग्यो। सानो सानै छ किताब होइन, 400 पृष्ठको होला। पुरै 2 वर्ष पुरै लाग्यो र यति धेरै अध्ययन गरेँ र त्यसलाई प्रस्तुत गर्ने बेला मैले के गरेँ भने हाम्रा शास्त्रीय मान्यताले कुनै विषयलाई के भन्छन् र अहिले वैज्ञानिक विश्लेषणले के भन्छ अथवा बौद्धिकवादी विश्लेषणले के भन्छ भनेर त्यो दुवै थरलाई राखेर आफ्नो निजी विचार चाहिँ सकभर नदिएर त्यसरी प्रस्तुत गरेको छु त्यो पनि। र हरेक अब यो आउने भौजियामा नै लगभग धेरै धेरै विषयहरू त्यस्तै छन्। धेरै विषयहरू हाम्रो समाजको रीतिरिवाज, चलन चाल चलन चल्ती, परम्परा, संस्कृति, संस्कार, तिनमा चाहिँ पहिलो प्रयास मैले के गरेको छु भने शास्त्रीय मान्यताबाटै यो कसरी गलत छ भनेर देखाउने कोसिस गरेको छु। मेरो आग्रह अथवा भौतिकवादी आँखाले हेरेर होइन कि शास्त्रीय मान्यताबाटै प्रमाणसहित दिएर कसरी त्यो गलत छ भन्ने कोसिस गरेको छु र पछि चाहिँ आफ्नो विचार पछि चाहिँ दिने कोसिस गरेको छु।
अब पक्कै पनि यहाँले जसरी यो पुस्तक प्रकाशन गर्नुभएको छ, जसरी ल्याउनु भएको छ, विगतका इतिहासका तथ्य तथ्याङ्कमा रहेर लिन त्यत्तिकै चुनौतीपूर्णै हो। यति हुँदै गर्दा हामीले जसरी यो उपन्यासको बारेमा सहज तरिकाले कुरा गऱ्यौँ, तर केही कुराहरू जस्तो तथ्याङ्क कुरामा दरबार भत्केर महारानी हराएको, भूकम्प गएको भन्ने कुराहरू जुन त्यतिखेर जुन समयको कुरा गरियो त्यो समयमा अलिकति फेरबदल भयो कि भन्ने कुरा, या गोठको धुप गर्ने महारानीलाई सम्झनामा गोठको धुपमा उहाँलाई छुट्याएर प्रसाद दिने भन्ने कुराहरू लगायतका कुराहरू जुन छन् यी केही नमिलेको हो कि भन्ने जस्ता कुराहरू पनि कहीँ कतै उठ्ने गरेका छन्, के भन्नुहुन्छ यसलाई?
हजुर एउटा चाहिँ अलिकता नमिलेको जस्तो लागेको देखिन्थ्यो, जुम्लासँगको सम्बन्धमा अलिकता थोरै अन्तर परेको हो कि जस्तो देखिन्छ। त्यही पनि मैले त्यसपछि पनि कुरो उठेपछि पनि इतिहास विज्ञहरूसँग छलफल गरेको छु, किनभने सकिन्छ भने अर्को संस्करणमा त्यो सट्टै गल्ती छ भने त सुधार्दा हुन्छ, माफी मागेर सुधारौँला भनेर। त्यसैले धेरै गल्ती भएको त देखिँदैन। अरू यो गोठधुप सटधुप त त्यति यथार्थ अहिलेसम्म जे चलेका छन् त्यही कुरा लेखेका हो, त्यसमा केही अन्तर छैन।
अब यहाँको नयाँ पुस्तक अघि हामीले जुन कुरा गऱ्यौँ भौज्या, यो कहिलेसम्ममा आउँदैछ, के छ?
भाउज्या यो यही हप्ता सायद अर्को हप्ता बढी भयो भने उता गयो भने प्रेसतिर जाने तयारीमा छ,
भनेपछि अर्को यो मदन पुरस्कार यहाँको हातमा पर्दा नपर्दै अर्को पुस्तक आइसक्छ।
सायद त्योभन्दा अगाडि आउँछ।
अब यो सबै कुरा यहाँले जसरी यो पुस्तकहरू प्रकाशन गर्नुभयो, अब यहाँ उमेरले अहिले 70 वर्ष पुग्नु भएन।
हजुर, 70 वर्ष चलिरहेछ।
अब अरू के छ, अरू यहाँको तयारी, अरू पुस्तकको के छ यो बाहेक?
अब मैले पहिले पनि भने म अल्छी नै छु मानिस त,
हजुर।
अप्ठ्यारो नपरिकन लेख्दिनँ। तर यो जुन पुरस्कार दियो यसले चाहिँ मलाई अलि जाँगर चलाउनु पर्ने बाध्यता बनायो, किनभने मैले धेरै लेखेको छैन, लेखकको रूपमा अहिलेसम्म स्थापित पनि होइन म मान्छे। अब यत्रो पुरस्कार पाइसकेपछि त्यसको इज्जत राख्न मलाई गाह्रो हुन्छ कि भन्ने लागिराखेको छ।
हस्।
र मेरो योजनामा केही छन् योजनाहरू, 5-7वटा विषयहरू अहिले पनि मेरो दिमागमा घुमिरहेका छन्। कसलाई प्राथमिकता दिने लेख्न भन्ने पनि भइरहेको छ। यो जब भौजिया प्रेसमा गयो त्यसपछि मैले सोच्न सुरु गरिसकेका थिएँ। त्यसैले पहिलो प्राथमिकता त मेरो समाजसँगै रहन्छ। म जन्मिए हुर्केको माटो, त्यो इतिहास खोतल्न अझ बाँकी नै छ, अझै 150 वर्षको इतिहास आउन बाँकी छ। एउटा भोल्युम त त्यसैले तयार हुन्छ। त्योभन्दा नि अर्को एउटा असाध्यै राम्रो गहिरो विषय छ। मान्छेहरूले प्रथम शहीद भनेर लखन थापालाई घोषणा गरे, तर प्रथम शहीद भनेको त म्याग्दीमा जन्मिएको थियो। म्याग्दीले राणा शासनभन्दा अगाडि नै विद्रोह गरेको थियो, गोर्खाली सत्ता भनौँ न, नेपालको सत्तासँग, सत्ता विरुद्ध, र ती मारिएका थिए राज्यको तर्फबाट। एकजना त्यो इतिहास छ, त्यसलाई पनि मैले ल्याउनुपर्छ, मैले नलेखेको अरूले लेख्दैन जस्तो छ। र यो केही अरू विषयहरू पनि मेरो दिमागमा घुमिरहेका छन्।
हस्
कसलाई कतातिर जान्छ मन मेरो, सामग्री कता तयार हुन्छ।
हस्, यहाँको यो सक्रियता सधैँ यस्तै रहोस् र यहाँलाई पक्कै पनि यो पुरस्कारले जिम्मेवार बनाएको छ, अझै जिम्मेवारी बोध यहाँलाई गराउँछ।
हजुर,
हस्, यहाँलाई शुभकामना अनि बधाई पनि।
हस् हस्, धन्यवाद धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ यस वर्षको, भनौँ 2000 गएको वर्ष भन्नुपर्छ, 2076 सालको मदन पुरस्कार विजेता चन्द्रप्रकाश बानियासँग कुराकानी गऱ्यौँ। उहाँको पुस्तक महारानीले पुरस्कार पाएको हो। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।